नमस्ते, शुभ दिन। कथा यात्रा नेपालमा हाम्रो कथा घर अनलाइनमा प्रकाशित याम बहादुर थापा मगरको कविता तपशीलमा रहेको छ। हाम्रो कथा घर अनलाइनमा याम बहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। हाम्रो कथा घर अनलाइनको प्रकाशक तथा प्रधान सम्पादक जीवन सोनी, वाचन संयोजक तारा केसी, सम्पादक प्रभात नेउपाने, कथावाचन प्रकाश वाग्ले प्रभाकर, संयोजक विक्रम पौडेल, डाक्टर दामोदर पुडासैनी किशोर संरक्षक पदमा हुनुहुन्छ। विक्रम सम्वत 2082 साल असोज महिना 20 गते प्रकाशित हाम्रो कथा घर अनलाइनमा प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचौर निवासी याम बहादुर थापा मगरको कविता शीर्षक निरीह भएको भए नामक कविता तपशील बमोजिम रहेको छ। गद्य कविता शीर्षक निरीह भएको भए, याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचौर। काव्य गद्य कविता। यदि समाजमा निरीह भएको भए सायद आज मेरो अस्तित्व हावामा हराएको धुलो जस्तो हुन्थ्यो। कसैले नामै लिएर सम्झँदैनथे होला। रक्सीको नशामा डुबेका निस्तेज दृष्टिहरूको भीडमा म पनि एउटा बिर्सिएको अनुहार मात्र हुन्थे होला। तर मेरो घरमा रक्सीको गन्ध छैन, छ केवल पसिनाको सुवास, आत्मनिर्भर बन्ने साहस र एउटै कपडाले वर्षौं जीवन थाम्ने अनुशासन। हामीले ऋणको भार बोकेनौं, न त कसैको दैलोमा घिसारिँदै गएर अनुग्रहको सस्तो मुस्कान बेच्यौं। तर अचम्म छ, काम गरेर बाँच्नेहरूलाई कहिल्यै माया गर्दैन यो समाज। बरु उनैलाई दोषको काँडामा घोच्ने चलन बसाल्छ, उनैलाई चुकुल लगाएर नकारात्मक टोपी ओढाउँछ। मलाई अग्रपंक्तिमा स्थान दिँदैन, तर पछाडि उभिएर मेरो प्रगतिको पीडा पोख्छ, चुकुल बोकेर नकारात्मक आवाजको प्रतिध्वनि फैलाउँछ। तर म अझै पनि उस्तै सपना देख्छु। समाजलाई पढ्न सिकाउने, सोच बदल्ने, उत्प्रेरणाको ज्योति जलाउने र आफ्नो सन्ततिलाई अल्छीपनको अन्धकार होइन, श्रम र सीपको उज्यालो उपहार दिने। किनकि म जान्दछु, समाजलाई बदल्ने शक्ति चुकुल र आरोपले होइन, सकारात्मक विचार र कर्मले आउँछ। र म यही विश्वासमा बाँचेको छु। यदि निरीह भएको भए आज यो हृदयमा गर्वको आवाज हुँदैनथ्यो, न त सपनाले आँखा भिजाउँथ्यो, न त भविष्यको घामले आगो ताप्थ्यो। हस्त, धन्यवाद। अन्तसम्म सुनेर साथ र सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। कथा यात्रा नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनुहोला।